Hello everyone, welcome to our YouTube channel. हामी चाहिँ धेरै दिन भयो अहिले चाहिँ घरमै व्यस्त छौँ। बालबच्चा भइसकेपछि चाहिँ त्यति धेरै युट्युबमा आउनु पाएको छैनौँ। युट्युब भिडियोमा चाहिँ काव्या म चाहिँ धेरै आउनु पाएको छैनौँ। त्यसको रिजनहरू चाहिँ बालबच्चा, बच्चाहरू साना छन्, धेरैजना भइसकेपछि चाहिँ भिडियोमा आउनु पाएको छैनौँ। त्यही पनि सबैजनालाई एकमुष्टमा धेरै सम्झिरहेको छौँ। अब यस्तै हो, दुःख सुख जिन्दगी चलिरहेकै छ होइन। अब जाडो छ, बच्चाहरूलाई पनि सन्चो छैन, दियासलाई पनि सन्चो छैन, कायसलाई पनि सन्चो छैन। यतातिर चाहिँ सुत्केरी
सानोको डाइपर फेर्नुतिर भयो।
कायो काव्या, सुत्केरी रुम नदेखेको त धेरै पो भयो त हाम्रो भिडियोमा त।
सानी ठुलो भइसक्यो हामी सानी।
खै छोरू, ए छोरूको नि इन्ट्री गराइदिउँ त।
यो कान्छी छोरी ठुली भइसक्यो।
छोरू, ए छोरू, हेलो एभ्री वान भन्ने खोइ त तिमीले? हेलो एभ्री वान भन्ने खोइ त छोरी?
के गरेको बाबाले, के गरेको?
टोपीले आँखा छोपेछ काइ,
नानी नानी नानु, दादाको नानी।
टोपीले आँखा छोपेछ
आउरे आउरे, उसलाई कसले बोक्ने?
र
यसो टाँस्नु पर्छ उसलाई, रुगा लागेको छ फेरि मेरो बेबीलाई रुगा लागेको।
हाम्रो छोरी चाहिँ हल्का काली काली देखिनुको कारण भनिदेऊ न काव्या।
घामले डढेर जस्तो मलाई कस्तो रिग्रेट फिल हुन्छ साथीहरू होइन। घाममा कस्तो लास्ट चिसो लागेको थियो नि त, छोरीलाई डढेर पुरै कालो भयो होइन। खान्छु, नो नो नो। अनि त्यो आँखा एकदमै आँसु आएको आयो, कचेराले डुम डुम भरेको भरे क्या। अनि मम्मीहरूले तेल लगाइदियो नि, तेल लगाएर सक्यो आँखो गर्ने होइन, छोरी आँखो गर्ने। अनि आँखा डुमडुम भयो भने मम्मीहरूले तेल लगाइदियो भन्दा यहाँ जस्तो भयो नि जे गरे पनि ठिक होस् भन्ने मात्रै लाग्थ्यो। अनि तेल लगाइदिएर घाममा राखिदिँदै मलाई त कस्तो रिग्रेट भइरह बिचरा, त्यो घामले डढ कस्तो सक्करक्क भयो क्या बिचरा।
तर फिर्दैछ छोरीको अनुहार, फेस फिर्दैछ है छोरी।
बिस्तारै जान्छ जानु त, त्यो पनि हेर्नु बिचरा, मलाई कस्तो माया लाग्छ यार। त्यो घाममा त्यस्तो घाममा पनि राखिदिन्थेँ म त, त्यो आँखा कस्तो चिसोले भएको भएको गरेको होइन।
ल हेर त केटाकेटीहरू। ओइ दियास, के गरेको त्यहाँ? के गर्छ दियास? ओइ के हो, के भन्छ दादाले? के के भन्छ? यहाँ चढ त, यहाँ चढ त, कायो चढ त। कायो कायो कायोले त के के पो गर्छ त यहाँ त।
त्यो नानीको ओछ्यानमा हेर न फेरि दादा फेरि भाइ लड्छ, भाइ लड्छ, भाइ बिचरा बिरामी छ, भाइलाई सन्चो छैन।
माथि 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 लड्छ है छोरो, लड्छ है, बिस्तारो है, हस् बिस्तारो हस्,
हेर न दादा नानीको लुगा हेर न, पोहोर खुट्टा छ सानोको तिम्रो।
केयरफुल भएर है छोरो, कायो केयरफुल भएर हस् हस्।
खै होस् भने हस्, खै मेरो छोरा माथि आयो भने हस् पनि भन्नु छोडिसक्यो। सानोले जी पनि गर्न छोडिसक्यो, जी गर्नु छोडिहाल्यो। दादाहरू कति बदमास, दादाहरू चिम्टे दादाहरू कति बदमास हो, कति बदमास दादाहरू हो।
ए छोरो, ए छोरो, ए
हाम्रो कायु भन्दा कायु र नानी चाहिँ कति डिफ्रेन्स भन्नु हो त, त्यस्तै हो सन्तान सन्तान थरी थरीको भनेको चाहिँ।
होइन, चेन्ज भइरहन्छ हो।
कायुको खै अनुहार चाहिँ कोपट्टि गएछ हो, तपाईँपट्टि भन्छ, तर मलाई सङ्कट जस्तो पनि लाग्दैन, म जस्तो पनि लाग्दैन होइन। छोरी चाहिँ म जस्तो लाग्छ कहिले काहीँ यसो हेर्दा चाहिँ, आफ्नो त्यो सानो बेलाको फोटोहरू हेर्दाखेरि होइन, यस्तै यस्तै थियो नि त, यस्तै यस्तै थियो यस्तै कहिले आफ्नो छोरी जस्तो लाग्छ।
के अबर पर्यो, अबर पर्यो हो? झर झर कहाँ झर, ल झर
बाबु लड्छ, बाबु लड्छ, ए बाबु लाग्यो,
कहाँ
टाढा टाढा झरमा त मान्छे किन चढ्नु?
दियास, ए दियास, ए दियास, धेरै पछि दियासको हाँसो आयो त। दियास दियास, ओ दियास, लै हाई हा ल ल
के साथीहरू भोक लागिसक्यो, अब नानीलाई यसो सेक्ता पनि गर्नु छ, तर खाएर गरौँ होला है। के साथीहरू यस्तै हो, सबैको लाइफ यसरी नै चलिरहेको छ होइन।
खाएर गरौँ है त।
सो सबैलाई यति धेरै हाम्रो दुःख सुख हरेक पलमा साथ दिनुहुने, माया दिनुहुने, सल्लाह सुझाव दिनुहुने हाम्रो प्यारा प्यारा भ्युवर्सहरू।
कहाँ चढ्यो? ओइ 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 ओइ, कहाँ के गरेको त्यहाँ, कहाँ पसेको? ओइ कुकु कुकु देखे, कुकु देखे, कुकु देखे,
दियान्जु दादा, दियास दादा।
दियासु दादा, हजुर दियास कुकु देखे, कुकु देखे, कुकु दियास देखे गर। नानीलाई माया गर्दो छोरो।
नो नो नो, उसलाई रुगा लागिछ।
के गरेको छोरो, के गरेको कायु, के गरेको त्यो?
अबि बाबुलाई लाग्छ नि सानो।
ओ नो, लुगाफुगी सब सारिसक्यो नानुलाई तिमीहरूले के गर्नु त? नक्कलीलाई सुप लुगाफुगी सारिसक्यो सारिसक्यो।
त्यस्तै हो, घरमा अलिकति बच्चाहरूलाई सन्चो नहुने होइन, अब नानीहरूलाई सन्चो नहुने, काव्यले पनि टु मच त्यो ओभर थिङ्किङ गरिरहेको थियो। अनि मैले सम्झाउँदा खोज्दा थिएँ, अब यस्तै त हो, हुनु त अब यस्तो बेलामा त चुप लागेकै ठिक हुन्छ होइन। उसलाई चाहिँ बच्चाहरू इरिटेसन गराएर हुन्छ नि त, अब राति सुत्न दिँदैन, दिउँसो त्यस्तै गराउँछ।
हेर्नलाई चाहिँ राम्रो कस्तो हो भनेर छ, तर भोग्नेलाई थाहा हुन्छ भनेर चाहिँ होइन, भोग्नेलाई चाहिँ गाह्रो कि हो my God. हुर्किन त हुर्किने, तर त्यो हुर्काउने मान्छेलाई चाहिँ बाउको बेनै दिन्छ कि धेरै चाहिँ। हाम्रो फेरि उत्रे उत्रे छ नि त सबै।
एकदम।
ओहो, पागल होला म त। कस्तो अब कसै कसैले त्यो बच्चाको बारेमा कुरा आएर होइन, म त कुरा गर्नै मन लाग्छ छोरी चाहिँ, म त जसलाई नि अब नपाऊ है बच्चा चाहिँ नपाऊ भनेर हुन्छ होइन, आफ्नै आफन्त दिँदैन हो। अब अर्को बेबी चाहिँ पाउनु, अर्को बेबी पनि चाहिन्छ होला है भनेर हुन्छ। यो नपाउनु किन पाउनु पऱ्यो, एउटा भए पुगिहाल्यो नि भनेर म सबलाई त्यही भनिरहेको छु अहिले चाहिँ। आफूले दिमाग खाएर होला होइन, अनि पर्दैन, एउटा भयो भइहाल्यो, हुर्किसक्यो, अब किन फेरि फेरि पाएर फेरि किन तनाव लिनु, फेरि किन त्यो गर्नु भनेर भनेर आउँछ कि म अरूलाई होइन। यति धेरै गाह्रो बनाउँछ त्यति बेला होइन।
त्यो त अब यस्तो हो, समयले पाठ सिकाउने जेसुकै कुरा पनि अहिले हामीलाई गाह्रो छ, अहिले हामीलाई बच्चाले बेलै यस्तै हो। यो चिजहरू हामीले अब 2-4 वर्षपछि 5-6 वर्षपछि भुलेपछि एकदम धेरै आनन्द पनि हुन्छ। हुनु चाहिँ अब छोरी मान्छे हो, अनि टेन्सन चाहिँ प्रेसर उसलाई हुन्छ क्या काव्यलाई। अब बिचरा म त जसो तसो सुत्छु, अब बिचरा राति 10-12 बजी राति बच्चाले उठाए पनि उठ्नै पऱ्यो, 1 बजी राति पनि उठ्नै पऱ्यो होइन। त्यो भएर चाहिँ अलिकति टु मच कुरा
उठ्या उठ्यो कि उठ्या उठ्यो उठ्या उठ्यो, दिउँसो सुतौँ भने निन्द्रा लाग्यो, फेरि उठिहाल्नुपर्छ फेरि। त्यही सुत्न नपाएर इरिटेट हुन्छ म चाहिँ, सुत्न नपाएर झर्को लाग्ने, बच्चाले झन् रिस उठ्यो होइन। ओहो, यो काइली मेरो कति पिटी खाइसक्यो भगवान्। पिट्छु अनि फेरि आफै रुन मन लाग्छ कि, पिट्यो रोयो फेरि पिट्यो अनि फेरि आफै रिग्रेट भयो।
नगर पिट्नु चाहिँ त्यस्तो चाहिँ गर्नु पिट्नु त हुन्न
कस्तो लाइफै झन्डै भइसक्यो जस्तो लागिसक्यो होइन।
होइन, पिट्नु चाहिँ हुन्न, जति गरे नि पिट्नु चाहिँ हुँदैन।
त्यो कहिलेकाहीँ त त्यो हुन्छ नि, यो टाइम यस्तै भएर पनि हो त होइन, तर कस्तो कति धेरै हुन्छ नि दिमागले काम गर्ने, कहिलेकाहीँ के सोचे सोचे हुने नि, रातभरि सोचे सोचे हुने कि के गरिरहेको छु म, के भइरहेछ, म कहिले फ्री हुन्छु भने जस्तो हुने होइन।
सो गाइज अब
हुन त कतिजना यस्तो टाइममा इन्जोय गरौँ न, किन यस्तो नसोच्नु भएको भन्नुहुन्छ होला होइन, तर भोगाइ नै त्यस्तै हुन्छ कि। हुन त अरूलाई भन्न सजिलो, आफूले भोग्न गाह्रो भने जस्तो होइन। अरूलाई सम्झाउन सकिन्छ सजिलो हुन्छ, तर आफूले आफूलाई सम्झाउनु चाहिँ गाह्रै हुँदो रहेछ कि। अनि कहिलेकाहीँ त कस्तो गाह्रो हुने कि, अनि भिडियोमा नै बोल्नै नसकिरहेको अस्ति अस्ति पनि होइन, भिडियोमा आउनै नसकेको, बोल्नै नसकेको, के भन्ने जस्तो भएको, दिमागमै एकहोरो भइरहेको थियो है। त्यो साथीहरू, अब बच्चा आफ्नो बच्चा अफकोर्स माया त हुन्छ नि होइन, तर कहिलेकाहीँ त पागल बनाउँछ कि बच्चाहरूले पनि होइन। अनि अब सरस्वती पूजामा चाहिँ स्कुल हालिदिने सोचिराखेको छौँ काहीले चाहिँ।
हाम्रो चाहिँ अब काव्यको कुरा पनि सुनाइहाल्यो। काव्यले चाहिँ अलिकति त्यो फ्रस्ट्रेट जस्तो हुन्छ क्या, बच्चाले गर्दाखेरि सुत्न नदिने, फिडिङ गराउने, इरिटेसन हुने, त्यो त भइहाल्छ। मैले सम्झाइरहेको छु, मैले सम्झाउने नि नबुझ्ने, उल्टै मलाई नै कुटुम्ला जस्तो गर्थ्यो। अनि मैले चुप्प लागिबस्थेँ क्या। अब यस्तो हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ। मलाई चाहिँ अब उसँग बोल्यो भने झन् चाहिँ झगडा पर्छ, यस्तो हुन्छ नि त। अब सबैको आफ्नो आफ्नो नेचर हुन्छ नि त। उसँग बोल्यो सम्झायो भने झन् झगडा पर्छ भनेर म चाहिँ चुप्प लाग्यो। त्यो तपाईँ किन बोल्नु भएन मसँग किन होइन त,
बुढाबुढी कुनै दिन के झगडा पर्न थालिसक्यो भनेर होइन।
त्यो सानो धेरै ठुलो कुरा नि होइन, यस्तो बच्चाको कुराले गर्दा यस्तोले हो। हामीले चाहिँ मेन चाहिँ के हो भने हामी चाहिँ अलिकति बाबुहरूलाई नानीहरूलाई समय दिएको भएर चाहिँ भिडियोमा आउनु पाएको छैनौँ। र
तर साँच्ची नै म त सबैजनालाई एटलिस्ट 5-6 वर्ष ग्याप भयो भने चाहिँ बच्चा बुझ्ने हुन्छ।
अनि 5-6 वर्ष ग्याप भइसकेपछि त्यो बच्चाले अहिले जस्तै कायसले पनि त हामीले दुःख दिएको छ नि त राति सुत्ने बेलामा, फेरि 5-6 वर्षपछि त्यो पीडा भुलिसकेपछि फेरि
एटलिस्ट अब ऊ त बुझेर आफै सुत्ने खाने, एटलिस्ट टोइलेट जाने त हुन्छ नि त।
त्यो त हुन्छ, फेरि अर्को बच्चाले दुःख दिँदैन त सानोले
अनि त्यसलाई मात्रै आनन्दले हेर्न पनि त पाइयो नि त, त्यो पनि त हो नि त नि।
होइन। त्यो त त्यस्तो चाहिँ नसम्झ्यो। मलाई चाहिँ के लाग्छ भने ठिकै छ अहिले दुःख दिएको छ, म त्यही भएर त्यो
होइन, एउटालाई उसलाई पनि राम्रोसँग हेर्न पाएन, उसलाई पनि राम्रोसँग हेर्न पाएन, दुइटैले त्यो हुन्छ नि, दुइटैलाई टाइम राम्रोसँग दिनु पाएन, आफूलाई त्यस्तै एकछिन रेस्ट हुँदैन हो।
म तिमीलाई जतिसुकै गाह्रो भए पनि म 12 बजी राति 1 बजी राति मध्य निद्रामा नौ म सुन न,
बेबी it's over, okay, it's done, सक्यो।
देऊ एकैछिन, देऊ एकैछिन, देऊ एकैछिन।
यस्तो भइसक्यो कि यस्तो भइसक्यो। अनि यस्तो विधि मोबाइल हेर्न खोज्दैन थियो, आज लास्टै मोबाइल हेर्न खोज्छ कि यसले होइन मलाई।
ब्याट क्रिकेट खेल्ने, क्रिकेट अब
अनि फेरि बाबाहरूले धेरै माया गर्ने, फुर्काउने होइन, मसँग चाहिँ फेरि
छोरो क्रिकेट खोइ, बल खोइ, क्रिकेट बल खोइ, खोइ बल खोइ, बल लिएर आउँदा जाऊ।
खोइ बल बल खोइ जाउ बल लिएर बल बल लिएर।
अब बल खेल्ने क्रिकेट खेल्ने जाऊ, छोरो छोरो भयो, मोबाइल खेल्ने है।
अनि बाउहरूले अलिकति नकराउने कि होइन, कहिलेकाहीँ त अलिकति बच्चाहरूलाई धेरै माया पनि गर्नु हुँदैन कि, अलिकति कहिलेकाहीँ चाहिँ ठुलो स्वर गरेर यो गर्नु हुँदैन है भनेर पनि भन्नुपर्छ। बाउहरूले चाहिँ एकचोटि पनि नभने कि जे भने त्यही गर्ने, जे भए पनि गर्ने, जे पनि दिने अनि जे पनि किनिदिने होइन। अनि त्यो धेरै फुर्काएर पनि बच्चाहरू चाहिँ अलि यस्तो जिद्दी भए अनि जतिखेर पनि बाबा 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 गर्छ, अनि म कराइदिइहाल्छु होइन।
ठाउँमा अलिकति डिसिप्लिनमा पनि राख्नुपर्छ बच्चालाई। हुन त सानै छ भए पनि सानैबाटै ह्याबिट बसाल्नु चाहिँ सानैबाटै पर्दो रहेछ कि, बुझ्ने भएपछि झन् टेर्दै टेर्दै अटेरी भइहाल्छ होइन। सानैबाट अलि उसलाई सानैबाट जे सिकायो त्यो सिक्दै जाने हो नि त। सानैबाट उसलाई त्यो जे गरायो त्यही गर्दै बानी बस्छ कि बच्चाहरू झन् मात्तिने, झन् थेत्तर भएर त टेर्दै नटेर्ने हुन्छ कि। त्यही भएर म चाहिँ आफू चाहिँ खास बच्चालाई त्यो हुन्छ नि अलिकति उसमा राख्न खोज्छु होइन, तर उहाँले बिगार्नुहुन्छ।
मैले कहाँ बिगार्छु?
उहाँसँग मेरो दिनकै झगडा पर्छ, अब दिनकै डिभोर्स हुन लागिसक्यो यहाँ। बच्चाले डिभोर्स गराउनु लागिसक्यो अब आमा बाउ।
त्यस्तै हो। अब हिजो त्यसो त हिजो जन्मिनुभन्दा अगाडि कति एक्साइटमेन्ट थियो, जन्मियो, त्यो नौ पास्ने गऱ्यौँ, खाना खायो, अहिले हिँड्नु थाल्यो, अब बोल्नु थाल्यो, अब स्कुल जाने बेला भइसक्यो कि त्यति खुसी हौ न, स्कुल जाने बेला भइसक्यो।
म के दुखी त छुइनँ त मलाई।
छोरो स्कुल जाने हो? यस भन, यहाँ हेर, यस गर। खै?
वाउ, के हो त्यो?
टोस्ट खाऊ त, टोस्ट। खायौ? टोस्ट खाऊ त, टोस्ट, टोस्ट खाऊ त। वाउ भन।
यम्मी।
यम्मी। ओए, यस, यस भन, यस, यस। खै खायो?
कान्छो थोरै खायो, थोरै खायो।
त्यही हो क्या, त्यही हो, त्यही हो क्या, मैले हालिदिएको क्या, त्यही हो क्या।
नो गरिसक्यो।
त्यही हो, त्यो खाऊ, त्यो टोस्ट खाऊ त, त्यो टोस्ट खाऊ, टोस्ट खाऊ, त्यही हो क्या। लिटो चाहिँ गिला त्यही हालेको, त्यही हालेको हेर न मैले।
ल खाना पाक्यो, फटाफट खानु, सर्लकै ढलिहाल्नु।
ल। ल सो गाइज, हामी चाहिँ 2-4 दिन समय भिडियोमा त्यति मजाले आउन पाइनौँ, कारण भनेको बुझिहाल्नुहुन्छ होइन। बच्चा ल, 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 ल,
अनि जेमा नि तर लाउँदा त हुन्छ नि त। अनि अहिले जाडो महिना मन पर्न छोडिसक्यो मैले, जाडो महिना कहिले जाला
इन्ट्री भइसक्यो। आनेसी आनेसी।
क्वेसन मान्दैन।
सन्चो छैन। ल अब खाना खाऊ, साग पकाउ खाऊँ न हौ अलिकति, तराईबाट आएको साग। ल दिव्या, छोरालाई चाहिँ यहाँनिर स्कुल पठाउने कुरामा सल्लाह गर्दै सुनाइदिएको क्या सबैजनालाई। काइलीलाई चाहिँ स्कुल पठाउनु भन नै भनेर सबैजनालाई सुनाइदिएको क्या हामीले।
ए।
अब हालिदिनु भने एक्टिभ हुन्छ नि है फेरि।
एक्टिभ हुन्छ, ऊ खेल्न एकदम इन्ट्रेस्टेड छ नि त, साथीभाइ बनाउँछ, खेल्छ मजाले।
दियास तिमी पनि जाने हो स्कुल?
उनी हिँड्ने अलि हट्टाकट्टा भएछ, पठाइदिन्छु। अब कसैलाई यस्तो ढकाएर हेरेर पुते लड्छ नि त, अनि अब अलिकति डर छैन।
के छ?
डर गरेर हिँड्नु।
तिमी त यहाँ सोध्दै छोरो, यहाँ हेर।
डर गरेर
तिमी त राति उठ्छौ त।
बिहान यति ठुलो लुगा किन किनिदिनु भएको भन्यो भने त यो 2 वर्षको साइज मात्रै थियो कि साथीहरू, योभन्दा तलको सानो साइज चाहिँ थिएन भन्नु त परेन होइन। कतिजनाले भन्नुहुन्छ सानो लिइदिनु भएको नि सानोले लगाइहाल्थ्यो भन्नुहुन्छ कि। अनि त्यसपछि सानो साइज थिएन नि त, अनि बच्चाहरूलाई अनि 2 वर्षको मात्रै थियो, त्यो पनि काया बिहान चाहिँ राति सुत्दा लाउनु त हो भनेर अनि दुई दाजुभाइले
राति सुत्दा ब्ल्याङ्केटको काम गर्नु पऱ्यो नि त है छोरो, है यता हेर।
ए ओढ्ने फाला छैन, ओढ्ने आज हो त, ओढ्ने नै ओढ्दैन। रिसाएर आधी आधी घन्टामा उठ्छ, अनि म हटाएर ड्याङ ड्याङ पिट्छ हो।
अलिकति फ्रेस देखाएको छ आज।
अलिअलि खाइ
भएको छ साथीहरू।
ल छोरो कायो दियो।
साग खानु
के छ भनिदियो सबैजनालाई, के छ भनिदियो। दियास चाहिँ सन्चो थिएन बिचरा, रातभरि रुको रुकै, अलिक आज चाहिँ अलिक फ्रेस भयो जस्तो लाग्छ है छोरो। कहिलेकाहीँ त धामी झाँक्रीको कुरा
फास्ट।
साग पकाउनु अलिकति यार, धामी झाँक्रीको कुरा नि विश्वास मान्नुपर्ने क्या है छोरो। है है यस भन, यस। को हो त्यो? त्यो मान्छे को हो? को हो त्यो? को हो यो? मुख के गरेको यो? के हो गर्छ? उपकुमार हो? हुप हो?
बाबा बोलिरहेको थियो नि, तिमी झुन्डेर बस्छ बच्चा भएर।
उपकुमार हो? के गरेको उपकुमार हो? तर बिचरा घटो केटो साटला सु घटो के गरेको थियो? माछा, फिस, फिस, बाख्रा। प्लेनले कसो गर्छ छोरो? प्लेन कहाँ छ? प्लेन कहाँ कहाँ गयो? माथि। यहाँ सुन न, अब तिम्रो धेरै समय भयो, सुन त, यसो भन, सबैजनाले सुन्नु भएको छैन। ए ए ए ए एबिसिडी भन्ने है। A B C E F G H अनि I J K L M N O P Q R S T V W W X Y Z. Z हो। दियासले भनिदिउ त, दियास तिमीले एबिसिडी कहिले भन्ने छोरो? एबिसिडी कहिले भन्ने? यो चाहिँ धेरै कुदा कुदै भएर त्यो ब्लड सर्कुलेसन भएर अलिकति कालो छ। दियास त यो त पिठो जस्तो छ, हेर्नु न गाइजी, यति चिल्लो छ कि यसको अनुहार त पुरै चिप्लो न चिप्लो छ है छोरो। आऊ आऊ मामा पनि खाने अब हस्।
के गर्नु साथीहरू, अब आफूलाई सन्चो छैन, गाह्रो भयो भनेर सुत्न नमिल्ने होइन, आफ्नो बच्चाहरू भएपछि प्लस अब सानो छ बच्चा होइन, अनि मलाई त अनि यो यति धेरै गाह्रो हुँदो रहेछ होइन। धेरैजना हुन त मलाई कसैले भन्नु भएन कि छिटो छिटो पाउँदाखेरि गाह्रो हुन्छ, मेन आमालाई चाहिँ गाह्रो हुन्छ भने चाहिँ कसैले भन्नु भएन, बस एकैचोटि हुर्किन्छ वा मात्रै भने होइन, गाह्रो हुन्छ भनेर थाहा भयो कसैले मलाई नपक्रिनु।
होइन नि केटी, अहिलेको पीडा अहिले क्षणिक समय दुःख हुने, पछि त।
होइन, यो हुर्काउनु साह्रो, एटलिस्ट 10 वर्षसम्म त हुनु गयो। त्यो पनि बुझ्दैन, त्यो पनि बुझ्दैन होइन। एक करोड दुइटै बिरामी हुँदा झन् कति धेरै गाह्रो होइन। एक सेकेन्ड शान्ति छैन, फुर्सदै छैन, मेन्टली नै कहिलेकाहीँ त डिसअर्डर होला जस्तो हुने होइन। पनि सुत्न उठ्न खान केहीको टुङ्गो छैन होइन। बच्चा उत्रै उत्रै साइजको छ है। कहिलेकाहीँ त कस्तो छोडछाड के भागिदिउँ जस्तो हुने कि कहिलेकाहीँ त है बच्चाहरूले वाक्क दिक्क वाक्क दिक्क हुने। गाह्रो, लास्टै गाह्रो। यो कुरा चाहिँ पुरै नगरौँ होइन। कतिजना भ्लग रेगुलर किन आएन किन आएन भन्नुहुन्छ, यही कारणले गर्दा अहिले चाहिँ चिसोले गर्दा होला बच्चाहरू बिरामी भइराख्ने, कहिले बिहान कहिले कायन्स। अझै दाजुभाइलाई नै सन्चो छैन, दाजुभाइ नै रातभरि सुत्दैन होइन, रुगा खोकीग्रस्त हुँदा हुँदा नानीलाई पनि सरिसक्यो। नानीसँग गएर मुख टाँसेर बस्छ नि दाजु चाहिँ, त्यही भएर हो कि।
ए दाजु, ओ दाजु, ए दाजु, खै नानु खै?
नानी नानी गएर मुख चाट्न जान्छ अनि।
खै बल, खै बल? खै बल?
नुनु गरिरहेको।
माथि हो। पिलिनले कसो गर्छ? पिलिनले कसो गर्छ छोरो? कहाँ गर्छ? के? मोबाइल चाहिन्छ हेर्नु त।
खानलाई मोबाइल चाहियो।
ऊ टोस्ट खाऊ न त, टोस्ट देऊ, देऊ, देऊ।
भयो अब। चिची खाने मेरो छोरा। आज चाहिँ काइन्सको ह्याबिट एकदम धेरै बिग्रेको साथीहरू होइन, मोबाइल मोबाइल गर्छ जतिखेर पनि होइन। यो बिग्रिनुमा चाहिँ बाबाको हात छ। सो गाइज, म चाहिँ छिटै काइन्सलाई स्कुल पनि हाल्दैछु।
के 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 छोरो, के? के छोरो? कसले लगो? कसले लगो?
यस्तो छ वातावरण होइन साथीहरू, के गर्नु?
देऊ देऊ, एकछिन देऊ। उयो टोस्ट खाँदैछ, देऊ न। टोस्ट खाँदैछ।
भइसक्यो।
आमामामा, देऊ देऊ।
बाबालाई हुन्छ, मलाई भन्नु।
हजुर, देऊ न एकछिन, टोस्ट खाँदैछ क्या। टोस्ट खोइ त तिम्रो टोस्ट खोइ? टोस्ट खाऊ न त है। खाने बेला चाहिँ उसलाई मोबाइल चाहिन्छ।
खाने बेलामा त्यो पनि बाबाहरूले धेरै नै देखाउनु थालेर हो कि, यस्तो साह्रो गर्दैन। के गर्नु बच्चाहरूलाई चाहिँ साथीहरू होइन, आफूले मात्रै भनेर नहुँदो रहेछ कि, आफ्नो हस्बेन्ड धेरै माया गर्ने बाउ भएपछि चाहिँ धेरै गाह्रो होइन। छोरालाई जतिखेर पुलपुला पसल लिएर के के किनिदिएको हुन्छ होइन, बच्चादेखि ह्याबिट नबिगार्नु, अहिलेदेखि सकेसम्म घरकै खानेकुराहरू खुवाउँ, बच्चालाई चाहिँ हेल्दी खुवाउँ भन्यो, तर बाबाहरू पसल लाने के के खुवाउने गरेर पसल जानु, झगडा जतिखेर पनि बाउसँग जाने झगडा गर्ने होइन। आज लास्टै झगडे जिद्दी भएको छ नि। अब चाहिँ म स्कुल हाल्ने सोचिराखेको छु।
साँच्ची हाम्रो स्कुल है।
अब 2.5 वर्ष भइसक्यो होइन, अनि त्यसपछि 2.5 वर्ष भयो, भयो।
भएन, मङ्सिर, पुस, माघ, 27 महिना भयो जम्मा। ए, 26 महिना।
अनि कतिजनाले अब कति हतार गरेको, काखमा खेलाउने बेलै छ भनेर कतिजनाले भन्नु होला होइन, तर साँच्ची भन्नुपर्दा कुनै कुनै कुराको चाहिँ मलाई पनि अब मन त थिएन, तर के गर्नु, मेरो बाध्यता होइन, मैले उसलाई च्यापेर बस्न पनि पाउँदिनँ। प्लस घरमा केही सिकाउन पनि पाएको छुइनँ, उसलाई टाइम दिन पनि पाएको छुइनँ। अब स्कुल जाने बित्तिकै स्कुलमा पनि गएर सर्लक्कै घोकेर एबिसिडी रटाउनु पनि होइन, अहिले उनीहरूलाई भनेको प्ले ग्रुपहरूमा खेलाउने हो होइन। अनि एटलिस्ट ऊ अलिकति डाइभर्ट पनि हुन्छ, प्लस साथीभाइ पब्लिकमा अलिकति घुलमिल पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ कायुलाई अब मोन्टेसरी हाल्दैछौँ साथीहरू होइन।
पर्सि ऊ ल सरस्वती पूजाको दिनबाट।
सरस्वती पूजामा चाहिँ हाल्ने सोचिरहेको छ। म कतिजना चाहिँ काखमा खेल्ने बेलै छ, खेल्ने बेलैमा किन यस्तो भन्नु होला होइन। के गर्नु, मलाई पनि मन त थिएन। 3 3 वर्षबाट हाल्न मन थियो होइन, तर एक्चुअल टाइम चाहिँ 3 वर्षै हाल्दो रहेछ बाहिरतिर चाहिँ 3 वर्ष पुगेपछि।
होइन नि, झन् एक्टिभ हुन्छ नि।
तर हाम्रो चाहिँ दिदीहरूको छोराहरू पनि सबैले 2 वर्षमै हालेको, त्यही भएर मैले चाहिँ अब सरस्वती पूजामा हाल्ने सोचिराखेको छु होइन। त्यहाँ भयो भने अब साथीभाइहरू पनि हुन्छ, खेल्ने कुरा टाइम हुन्छ, एकछिन सुताउँछ, एकछिन खेलाउँछ, खान्छ होइन, सबै कुरा गराइहाल्छ होइन। अनि अब घरमा पनि अलिक बोल्ने पनि अलिकति कम्युनिकेसन पनि हुन्छ होइन, बच्चाहरू अलिकति खेल्छन्, साथीभाइहरू बनाउँछन्, बोल्ने अलिकति बोल्न त बोल्छ, जे जे भन्यो त्यति भन्छ, तर अलिकति दोहोरो चाहिँ बोली भएको छैन नि त। अनि अलिकति बोल्ने पनि हुन्छ। अनि त्यसपछि अलिकति धेरैजनाले भन्दै हुन्थ्यो कि स्कुल हालेपछि चाहिँ अलिक बोल्ने पनि हुन्छ, अनि प्लस धेरै कुरामा एक्टिभ पनि हुन्छ भन्दै हुन्थ्यो। एक्टिभ त एक्टिभै छ बिचरा, तर टाइम दिन पाएको छैनौँ हामीले बेबीलाई। शङ्कर भए पनि काममा जानुहुन्छ, म पनि बेबी च्याप्दा च्याप्दा दिउँसभरि पनि बेबी च्याप्दा, रातभरि पनि च्याप्दा च्याप्दा होइन, म आफै पुरै थकित भइसकेँ होइन। अनि अब उसलाई पनि हेर्नै पाउँदिनँ, अनि कहिले काहीँ त फ्रस्ट्रेट हुन्छ, म रिसले के के कुराले रिस उठ्छ होइन, पुरै टिदिन्छु होइन, मलाई हात उठिहाल्छ रिस उठेपछि, म उठाउँदिनँ भन्छु होइन।
तर यति धेरै इरिटेट गर्छ कायुले, यति धेरै दिमाग खान्छ मेरो होइन। उसलाई सुताउनु कि उसलाई सुताउनु, उसलाई उठाउनु कि उसलाई हेर्नु हुन्छ कहिलेकाहीँ त होइन। चकचक गरेर गरेको छ भने ड्याम ड्याम हिर्काइदिन्छु कि मलाई कस्तो त्यो हुन्छ नि, एकदम फ्रस्ट्रेट भइरहेको छु म चाहिँ पुरै। त्यो पोस्टपार्टम त्यो डिप्रेसनै भयो होला जस्तो भइसक्यो कि मलाई चाहिँ होइन। त्यो भएर म आजभोलि भिडियोमा पनि खासै बोल्नै मन लागिरहेको हुँदैन होइन, कोहीसँग बोल्नै मन लाग्दैन साँच्ची भन्नुपर्दा चाहिँ। अनि यो कारणहरूले गर्दा चाहिँ अब मैले चाहिँ छोरालाई अब यस्तै भइरह्यो नि म छोरालाई पिटापिटी गर्छु होला जस्तो लाग्न थालिसक्यो। मेरो मानसिक सन्तुलन खलबल भइसक्यो जस्तो लागिरहेको होइन। त्यो भएर काइलाई चाहिँ बरु दिउँसोभरि भए पनि मोन्टेसरीमा बस्छ, साथीभाइहरू खेल्छ। अनि प्लस हाम्रो चिनेकै माथि दिदीको छोरा पनि के भन्छ त्यही एउटै स्कुलमा छ नि त, साथी पनि हुन्छ, खेल्छ पनि भनेर चाहिँ हामीले मोन्टेसरी हाल्न लागिरहेको छौँ। अनि त्यही नै हो।
के हो मोबाइलमा व्यस्त? हँ? त्यति त यहाँ यता छोरो बिरामी छ। के दियाज, के छ खबर?
रोएर रोएर
उसलाई चाहिँ बिचरा घटिसकेको छ। ब्याट खोइ, बल खोइ छोरो, बल खोइ? खोइ कहाँ गयो बल, कहाँ गयो, कहाँ गयो छोरो? के छ त कहीँ खबर छोरो? ब्याट खोइ?
बुढालाई रुगाखोकी ग्रस्त भएको छ।
बुढाहरूलाई चाहिँ रुगाखोकीले ग्रसित भयो। कहाँ गयो छोरो? दियास, ए दियास, ओ दियास, ओइ के भयो? रातभरि रुको थियो त दिव्या? ए सुतेको थिएन त? रुको
रातभरि रुको रुको 3-4 दिन भइसक्यो मैले त होइन।
दिव्या कोठामा दियासले रातभरि सुत्न नदिने, कायासको कोठामा कायासले सुत्न नदिने।
यता छोरोले उस्तै गर्छ है छोरो।
बच्चाहरू कहिले हुर्केला जस्तो भइसक्यो नि।
कसले हो धेरैजना चाहिँ सातो गाहा सातो गाहा भन्दै, धेरैजना चाहिँ सातो गाहा भन्दै हुन्थ्यो। हामी चाहिँ सातो बोलाइसक्यौँ।
के हो छोरो, तल गयो?
हुन त बच्चा हुनुभन्दा अगाडि चाहिँ यसो धार्मिक सार्मिक विश्वास नराख्नु, तर बच्चा भइसकेपछि चाहिँ सबै थोकमा विश्वास गर्नु पर्दो रहेछ।
अघि कान्छी रुइरहेको
कान्छी रुइरहेको प्रभु। मासु पाक्दैछ, भात छिटो खाएर।
हाम्रो चाहिँ यहाँनिर मासु पाक्दैछ है। मासु बिना चाहिँ खल्लो हुन्छ क्या केटी खाना? सुत्केरी मान्छे उहाँ भए पनि।
त्यत्रो थियो तर पखाल्नै भ्याएकै छैन। यही भात मासु त छिटो पकाएको।
यो साग चाहिँ के हो भनिदेऊ त केटी, के हो भनिदेऊ त, कहाँबाट आएको?
घरबाट आएको कोसेली साग, उहाँले साग पठाइदिनु भएको छ। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। यति धेरै
इटेरीबाट पठाइदिनु भएको दिदीले है।
साग पकाउने फुर्सद पनि छैन, छिटो दियासले दुःख दिएको दिए दिदीलाई छिटो मासु चाहिँ पकाइहालौँ भनेर मासु पकाइहाल्यो। अब साग खाने भए पखालौँ।
साग खाऊँ न हौ, अलिकति खाऊँ न हौ साग थोरै। ल, हाम्रो उहाँ हाम्रो काव्य मिस चाहिँ सुत्केरी भए पनि खाना पकाउनुहुन्छ, मासु सासु पकाएर मिठो बनाएर।
छुटकारा टाटा बाई बाई भइसक्यो।
Subscribe now and press the bell icon. Never miss an update.